Avogadro's law. Under similar conditions of temperature and pressure, equal volumes of all gases contain equal number of molecules. एकदमै सजिलो। भन्नुको मतलब के हो भन्दाखेरि यहाँ छ अरे यस्तो छ अरे तिनवटा सिलिन्डर। मैले तिनवटा के हजार लाखौँवटा करोडौँवटा बनायो भने पनि एउटै कुरा हुन्छ ल। यहाँनिर एसटिपीमा, एसटिपी भनेको के हो पहिला सुरु बुझिहालौँ त।
Standard temperature.
Standard temperature and pressure. Standard temperature कति हुन्छ?
Standard temperature
273 Kelvin or
or
0 degree Celsius. Standard pressure कति हुन्छ?
0 Kelvin.
ए Hot 76 cm of Hg or 1 atm, 1 atm। कुरा बुझ्दैछ? एसटिपी भनेको standard temperature and pressure. Standard temperature चाहिँ कति हो भनेर जहिले पनि तिमीले दिमागमा याद गरिराख्नुपर्छ। स्ट्यान्डर्ड टेम्परेचर भनेको कति हो अरे? 273 केल्भिन या त फेरि 0 degree Celsius. Standard pressure कति हो अरे? 76 cm of Hg या त फेरि 1 एटिएम। यो याद गर्नुपर्छ ल। यहाँनिर पनि एसटिपीमा अरे, यो पनि एसटिपीमा, यो पनि एसटिपीमा, भनेपछि टेम्परेचर र प्रेसर सेम छ सबै जग्गा। कुरा बुझ्यौ? यहाँ पनि टेम्परेचर जति छ यहाँ पनि टेम्परेचर त्यति नै छ, यहाँ पनि टेम्परेचर त्यति नै छ, यहाँ प्रेसर जति छ यहाँ पनि प्रेसर त्यति नै छ, यहाँ पनि प्रेसर त्यति नै छ।
त्यति नै छ।
समझमा आयो? सपोज यहाँ ग्यास चाहिँ 1 लिटर छ अरे, कति लिटर छ अरे?
1 लिटर।
यहाँ पनि ग्यास चाहिँ 1 लिटर छ अरे, यहाँ पनि ग्यास चाहिँ 1 लिटर छ अरे। कुरा बुझ्यौ? 1 litre 1 litre 1 litre gas छ भने यहाँ यो ग्यास नाइट्रोजन अरे, यो ग्यास हाइड्रोजन अरे, यो ग्यास अक्सिजन अरे। डिफ्रेन्ट ग्यास हो, डिफ्रेन्ट ग्यास हो, तर यिनीहरूको कन्डिसन चाहिँ सेम छ। टेम्परेचर र प्रेसर तिनवटा सिलिन्डरमा सेम छ, अनि भल्युम अफ ग्यास पनि के छ? सेम छ। भन्यो भने चाहिँ यहाँनिर एनवटा मलिक्युल्स छ भने, एनवटा मलिक्युल्स छ भने यहाँ पनि एनवटै मलिक्युल्स हुन्छ। कुरा बुझ्यौ? यहाँ पनि कतिवटा हुन्छ? एनवटै मलिक्युल्स हुन्छ। समझमा आएको भएन? यहाँ जतिवटा मलिक्युल हुन्छ त्यति नै मलिक्युल यहाँ हुन्छ, यहाँ त्यति नै मलिक्युल हुन्छ। चाहे जोसुकै ग्यास होस् त्यसले फरक पर्दैन। जुनसुकै ग्यास होस्, संसारमा भएको जुनसुकै ग्यास होस्, यदि इक्वल भोल्युम छ र टेम्परेचर र प्रेसर सेम छ भनेदेखिलाई नम्बर अफ मलिक्युल्स पनि के हुन्छ? सेम हुन्छ। यहाँ 5 लिटर ग्यास छ भने यहाँनिर पनि 5 लिटर छ भने यहाँ पनि 5 लिटर छ भने फेरि मलिक्युल सेम भइहाल्छ तिनैवटामा। यसमा जतिवटा नाइट्रोजनको मलिक्युल्स छ त्यतिवटा हाइड्रोजनको मलिक्युल्स हुन्छ अनि त्यतिवटै अक्सिजनको मलिक्युल्स। तर यहाँनिर चाहिँ 4 लिटर नाइट्रोजन छ अरे, यहाँ 5 लिटर हाइड्रोजन छ अरे, यहाँ 3 लिटर अक्सिजन छ भने यिनीहरूको मलिक्युल्स मिल्छ? अब मिल्दैन। अब इक्वल भोल्युम हुनुपर्छ अनि सेम टेम्परेचर र प्रेसर हुनुपर्छ। त्यसो भने चाहिँ संसारमा जति किसिमको सुकै ग्यास भइरहोस् नम्बर अफ मलिक्युल्स के हुन्छ? हमेसा चाहिँ सेम हुन्छ। अहिले भर्खर एकछिनमा म एभोगाड्रोको उयो एप्लिकेसन्सहरू देखाउँछु एक दुईवटा। अहिले फिलहालमा चाहिँ याद गरिराख्नु, यहाँ नाइट्रोजन चाहिँ 22.4 लिटर छ अरे। कति छ अरे? 22.4 लिटर छ अरे। यहाँ पनि हाइड्रोजन 22.4 लिटर छ अरे, यहाँ पनि अक्सिजन 22.4 लिटर छ अरे। कुरा बुझ्दैछ? त्यसो भने यहाँ मलिक्युल्स कति हुन्छ? 6.022 into 10 to the power 23 वटा मलिक्युल हुन्छ। यहाँ पनि कतिवटा मलिक्युल हुन्छ? 0.022 into 10 to the power 23 वटा। यहाँ पनि 6.022 into 10 to the power 23 वटा मलिक्युल्स हुन्छ। किनभने सबैमा के छ? भोल्युम सेम छ, अनि टेम्परेचर र प्रेसर पनि के छ? सबैमा सेम छ। यहाँ चाहिँ फेरि 50 डिग्री सेल्सियसमा र 2 एटिएममा छ अरे। यहाँ चाहिँ एसटिपीमा, यहाँ एसटिपीमा यति नै भोल्युमहरू छ भने सेम मलिक्युल हुन्छ? हुँदैन, किनभने यहाँ कन्डिसन चेन्ज भयो। यहाँ जति टेम्परेचर र प्रेसर छ त्यति नै टेम्परेचर र प्रेसर यहाँ पनि हुनु पर्यो, त्यति नै टेम्परेचर र प्रेसर यहाँ पनि हुनु पर्यो। यहाँ जति भोल्युम छ त्यति नै भोल्युम यहाँ पनि हुनु पर्यो, त्यति नै भोल्युम यहाँ पनि हुनु पर्यो। यदि त्यस्तो छ भने संसारको जोसुकै ग्यास होस् के हुँदो रहेछ? मलिक्युल्सहरू इक्वल भइहाल्छ। अनि मैले अहिले खेलाची खेलाचीमा भनिदिइहालेँ, 22.4 लिटर यदि एसटिपीमा कुनै ग्यास छ भने चाहिँ एसटिपीमा है स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा स्ट्यान्डर्ड टेम्परेचर कति डिग्री?
Temperature.
273.
27.
Degree कति?
0 degree.
0 degree Celsius. केल्भिनमा चाहिँ
273.
273.
स्ट्यान्डर्ड टेम्परेचर 273 केल्भिन अनि स्ट्यान्डर्ड प्रेसर कति?
76
76 cm of Hg or 180 m।
or 180 m।
यो टेम्परेचर र यो प्रेसर यानि कि एसटिपीमा चाहिँ यदि 22.4 लिटर कुनै पनि ग्यास छ भने त्यसको मलिक्युल कतिवटा हुन्छ अरे?
6.022 into 10 to the power
10 to the power 23 वटा। यो चाहिँ हाम्रो एभोगाड्रो भन्ने बाजेले भन्नुभएको, एभोगाड्रो साइन्टिस्ट, यसलाई नै भन्छ एभोगाड्रोज नम्बर। कुरा बुझ्यौ? एभोगाड्रोज नम्बर। अहिले एकछिनमा हामी कुरा गरौँ। अहिले फिलहालमा चाहिँ बुझ्यो भने त यो कुरा, यो बुझ्यो भनेदेखिलाई हामीलाई के बुझ्न सक्छ भनेदेखिलाई volume of gas is proportional to n। N भनेको number of molecules, number of के अरे मलिक्युल्स। भनेपछि भल्युम अफ ग्यास बढाऊ, नम्बर अफ मलिक्युल्स पनि बेसी हुन्छ। भल्युम अफ ग्यास कम्ती भयो भने नम्बर अफ मलिक्युल्स पनि के हुन्छ?
बढ्छ।
एसटिपीमा है। तर कुरा बुझ्दैछौ कुरा गरेको? Volume of gas, if you increase the volume of gas, number of molecules will also increase, and if you decrease the volume of gas, number of molecules will also decrease.
Decrease.
Avogadro's law मा यस्तो खास कुरो केही छैन, यति नै हो इम्पोर्टेन्ट कुरा, मिल्यो? अब एप्लिकेसन्सहरू एक दुईवटा छ, त्यसमा चाहिँ पुरा उयो गर्नु पर्दैन, अलिकति याद मात्रै खालि गरिदिनु पर्ने हाम्रो क्लास 10 सम्मको सिलेबसमा। त्यो चाहिँ के हो भनेदेखिलाई volume of 1 mole of any gas at STP is 22.4 liter। कुनै पनि ग्यासको भल्युम चाहिँ एसटिपीमा कति हुँदो रहेछ अरे?
22.4 liter.
22.4 litre. 1 मोल ग्यासको भल्युम चाहिँ एसटिपीमा कति हुँदो रहेछ? 22.4 लिटर। अन्त नम्बर टूमा number of molecules present in 1 mole of gas, of any gas भनिदिन्छु, कुनै पनि gas, any gas is 6.022 into 10 to the power 23 molecules। यसलाई भन्छ हामी एभोगाड्रोस नम्बर। कुरा बुझ्यौ? Number of molecules present in 1 mole of any gas कति हुँदो रहेछ?
6.022 into 10 to the power 23.
10 to the power 23। 1 mole कुनै पनि ग्यासको यदि 1 मोल छ भने, यो मोल मोल भनेको बुझ्दै छैन होइन, केमिकल क्यालकुलेसन च्याप्टरमा गजबले बुझाइदिन्छु म। 1 मोल कुनै पनि ग्यासको 1 मोल छ भने त्यो ग्यासको नम्बर अफ मलिक्युल्स चाहिँ कतिवटा हुन्छ अरे एसटिपीमा चाहिँ? 1 mole, number of molecules present in 1 mole of any gas at STP। ल, एसटिपी चाहिँ कति हुन्छ अरे? 022 into 10 to the power
6.022 into 10 to the power 23.
23.
molecules। Number 3 याद गर्नुपर्ने कुरा, molar mass of gas equal to twice into vapor density। कुनै पनि ग्यासको मोलर मास चाहिँ के हुँदो रहेछ? 2 इन्टु भेपर डेन्सिटी। त्यो ग्यासको भेपर डेन्सिटीलाई 2 ले मल्टिप्लाई गर्यो भने त्यो ग्यासको मोलर मास पाउँछ। कुरा बुझ्यौ? ल यति नोट गरिहाल, त्यसको बादमा हामी यो त याद गर्नुपर्ने कुरा मात्रै ल। अब यो कन्सेप्टबाट पुरा क्वेसन न्युमेरिकलमा आइरहन्छ कि यो कन्सेप्ट छ नि, molar mass of gas is two into vapour density। Numerical गर्दाखेरि हामीले थुप्रो क्वेसन भेट्छौँ यो कन्सेप्टबाट। हुन त यो दुइटा पनि पुरा कामै लाग्छ, हमेसा चाहिँ काम लागिरहन्छ। अनि हामी चाहिँ यो कन्सेप्टबाट एउटा कुरा हेरौँ ल। तिमीहरूको विचारमा मोइस्ट एयर चाहिँ हल्का हुन्छ कि ड्राई एयर हल्का हुन्छ?
Moist air.
Moist air भनेको पानी भएको, पानी हल्का कि ड्राई एयर हल्का? ड्राई एयर हल्का नि। त्यस्तै हामीलाई लाग्छ नि भिजेको लुगा चाहिँ के हुन्छ, गह्रौँ हुन्छ, सुक्खा लुगा चाहिँ हलुङ हुन्छ भनेर बुझ्छ नि त होइन। त्यही लागि moist air is heavier than dry air हामी सोच्छौँ नि त होइन, तर वास्तवमा त्यो होइन। यो पुरा याद गर्नुपर्छ, इक्जाममा आइगयो भने लेखिदिनु ल। Moist air is lighter than Dry air. Moist air चाहिँ के हुँदो रहेछ? लाइटर। लाइटर भनेको के हो? सिगरेट पिउने त होइन नि, होइन? ठिक गर्ने होइन, होइन। Moist air is lighter than dry air भनेको के हो? मोइस्ट एयर चाहिँ भिजेको हावा चाहिँ सुक्खा हावाभन्दा के हुन्छ? हल्का हुन्छ। कसरी? यहाँ हेरौँ। अब तिमीलाई नाइट्रोजन, अक्सिजन र वाटर भेपरको हामी के गरौँ, के अरे कम्पेरिजन गरौँ ल। भनेपछि भेपर डेन्सिटी भनेको के हो? मोलर मास बाई यो टू तल आउँछ। भेपर डेन्सिटी इक्वल टु यो मोलर मास यही छ, यो टू तल आउँछ होइन। हेर सवानहरूले ध्यान नदिएको। Vapour density equal to molar mass यहाँ छँदैछ, यो टू तल आउँछ। भेपर डेन्सिटी इक्वल टु के हुँदो रहेछ?
Molar mass by
by two. अच्छा, यसको मोलर मास कति? नाइट्रोजनको कति? 14।
14।
14 into two by two. बुझ्दैछौ? भनेपछि यो एरिया काटियो, कति आयो?
14।
अक्सिजनको 16 into two by two. Two र टू काट्यो, कति आयो?
16।
अच्छा, यसको गरौँ। यो चाहिँ हाइड्रोजन भनेको 1 इन्टु टू plus oxygen भनेको 16, कति भयो?
Into 16।
यसको डिभाइडेड बाई टू, E molar mass by two होइन त। मोलर मास चाहिँ हाइड्रोजनको वान इन्टु दुईवटा एटम हो टू, अर्को एलिमेन्टमा जाँदा प्लस, अनि अक्सिजन भनेको 16 divide by two, 16 plus two 18 by two, कति आयो?
2 9 8.
कति आएछ?
9.
अच्छा, यसको चाहिँ मोलर मास कति रहेछ?
14।
यसको मोलर मास 16, यसको मोलर मास को चाहिँ हल्का?
9। 9।
वाटर भेपर हल्का। योबाट चाहिँ हामीले के बुझ्छ भनेदेखिलाई moist air is lighter than dry air.
Dry air.
समझमा आयो कुरा?